जति भने पनि लाग्दैन। अब भिरमा जाने गोरुलाई हामीले पनि राम राम मात्रै भन्ने हो, काँधै थाप्न त कहाँ सकिन्छ र। तिहारमा अस्ति नेपाल गएका एकजना नेपाली विद्यार्थी फर्किने बेलामा पर्थ एयरपोर्टमा उनको भिजा रद्द भएको छ र त्यहीँबाट नेपाल फिर्ता पठाइएको छ। अब यो घटना कसरी हुन पुग्यो, के कारणले हुन पुग्यो, उसको के के भेटियो र अब यस्तो हुन नदिनका लागि तपाईँले के के गर्नुपर्छ भनेर हामीले एकजना माइग्रेसन लयरलाई पनि सोधेका छौँ र यो घटनाको बेले विस्तार संक्षिप्तमा तपाईँलाई भन्ने छौँ र यो भिडियो सबै नेपाललाई देखाइदिनु होला ताकि गल्ती नगरोस् र जोगियोस् पनि। यो घटना अस्ति नोभेम्बर 9 तारिकको हो। एकजना नेपाली विद्यार्थी तिहार मनाएर पर्थ फर्कदै हुनुहुन्थ्यो र पर्थमा बोर्डर फोर्सका कर्मचारीहरूले ती विद्यार्थीको मोबाइल चेक गर्यो, ऱ्यान्डम चेकिङमा पर्यो। मोबाइल हेर्दै जाँदा त त्यहाँ असाइनमेन्ट किनेको रहेछ। 2023मा मास्टर्स पढ्न यी विद्यार्थी अस्ट्रेलिया आउनुभएको रहेछ र पढ्न त आउनुभयो तर असाइनमेन्ट चाहिँ कतैबाट खरिद गर्नुभएको रहेछ पैसा तिरेर र मोबाइलमा सबै च्याट देखियो। मलाई असाइनमेन्ट चाहियो भनेर एकचोटि $270 र अर्कोचोटि $90 पैसा तिरेर असाइनमेन्ट किनेको भेटियो। अब यसपछि त के नै चाहियो र। बोर्डर फोर्सका कर्मचारीहरूले थप अनुसन्धान गर्दै जाँदाखेरि त यी विद्यार्थी जेन्युनै नभएको, यिनी त पढ्नै आएको होइन भन्ने ग्राउन्डमा उसको भिजा क्यान्सल गरिदिएको छ।
दोस्रो कुरा इमिग्रेसनको पोइन्ट अफ भ्यूमा भन्ने हो भने त्यो विद्यार्थीले जसले असाइनमेन्ट हेल्प लिएर पास गरिरहेछ, पैसा तिरिरहेछ, त्यो व्यक्ति चाहिँ एउटा जेन्युन विद्यार्थी नभएको कारणले इमिग्रेसनले यो कुरा इन्भेस्टिगेट गरेर थाहा पायो भने त्यो व्यक्तिको, त्यो विद्यार्थीको भिजा क्यान्सल हुने म सम्भावना देख्छु।
यी विद्यार्थीको भिजा रद्द भए सँगसँगै अस्ट्रेलियामै रहेको उनको डिपेन्डेन्टको समेत भिजा रद्द भएको छ। ती डिपेन्डेन्ट नानी अब कसरी विद्यार्थी भिजा लिने होला भनेर तडपिरहनु भएको छ। खास गरी पछिल्लो समय अस्ट्रेलियाले यहाँ पढ्न आएका अन्तर्राष्ट्रिय विद्यार्थीहरू जेन्युन होस्, साँच्चै नै पढोस्, पढेर आफ्नो क्षेत्रमा काम गरोस्, पढेको पढै पढेको पढै गर्ने अनि विभिन्न बहानामा असाइनमेन्ट किन्ने त्यस्तो विद्यार्थीहरूलाई चाहिँ निशाना बनाइरहेको छ र उनीहरूलाई देशबाट फिर्ता पनि पठाइरहेको छ र यही घानमा नेपाली विद्यार्थी पनि परेको भेटिएको छ। हामीले यस अगाडि तपाईँहरूलाई पटक पटक भनेका छौँ, असाइनमेन्ट चोर्ने काम नगर्नुहोस्, किन्ने काम नगर्नुहोस्, ध्यान दिएर पढ्नुहोस् भनेका छौँ।
यो असाइनमेन्ट हेल्प भन्ने यो नयाँ यो ग्राउन्ड देखेकोले गर्दाखेरि सबै विद्यार्थीहरूलाई चाहिँ बरु टाइम म्यानेज गरेर राम्रोसँग असाइनमेन्ट गर्नु, पास गर्नु, टाइम म्यानेज हुन सकेन भने बरु एकपल्ट फेल भएर हुन्छ कि बरु रिपिट गर्नु, पैसाको वरि नगर्नु, टाइमको वरि नगर्नु।
हेर्नु, तपाईँले विद्यार्थी भिजा पाउँदाखेरि नै त्यसमा सर्टेन कन्डिसनहरू राखिएको हुन्छ, त्यो पालना गर्नुपर्छ। यदि कन्डिसनहरू पालना भएन भने थुप्रैको भिजा क्यान्सल भइरहेको छ। डिपार्टमेन्टको पछिल्लो तथ्याङ्क अनुसार सन् 2023मा मात्रै 9,500 विद्यार्थीको भिजा रद्द भएको छ। त्यो हजारौँ विद्यार्थीमा तपाईँ चाहिँ नपर्नुहोस्। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।